रबि लामिछानेको थुनुवा पुर्जी नै गलत रहेछ, कानुन विपरीत थुनुवा पुर्जी बनाएको रहेछ, कानुन उल्लङ्घन गरेर कानुनको विपरीत रबि लामिछानेको थुनुवा पुर्जी बनाएको रहेछ, रबि लामिछानेलाई अन्याय भएको छ, रबि लामिछानेका वकिलहरूले नया खुलासा गरेको छ। दर्शकवृन्द, रबि लामिछाने अहिले रूपन्देही कारागारमा छन्। रूपन्देही कारागारमा चैत 22 गते काठमाडौँ जिल्ला प्रहरी कार्यालयले पक्राउ गरेर चैत 22 गतेको राति रबि लामिछानेलाई घरमै आएर घरमै प्रहरीहरूले उनको बेडरुममै पुगेर रबि लामिछानेको अन्तिम इच्छा सोध्दै रबि लामिछानेलाई त्यहाँबाट उठाएर पक्राउ पुर्जी पनि नभएर पक्राउ पुर्जी पनि रबि लामिछानेको अगाडि लेखेर रबि लामिछानेलाई पक्राउ गरिसकेपछि त्यसपछि प्रहरीहरूले काठमाडौँ जिल्ला प्रहरी कार्यालयमा राख्यो। एक रात काठमाडौँ जिल्ला प्रहरी कार्यालयमा राखिसकेपछि सिधै रबि लामिछानेलाई भोलिपल्ट चैत 23 गते सिधै रबि लामिछानेलाई काठमाडौँ विमानस्थलबाट सिधै भैरवा विमानस्थलमा पुर्यायो। भैरवाबाट सिधै रूपन्देही कारागारमा पुर्याएर रूपन्देही कारागारमा उनलाई डी नम्बर ब्लकमा राखिएको छ। डी नम्बर ब्लकमा उनी एक्लै मात्र छन्। ठुलो छ, 93 वर्ष 90 वर्ष पुरानो त्यो ब्लकमा राखिएको छ। जेलभित्र उनी डेन्जर खालको एकदमै त्रुटिपूर्ण, एकदमै असुविधा भएको र 90 वर्षसम्म गन्जिएको भण्डाफोर घरमा राखिएको छ, उनलाई कोठामा राखिएको छ भन्ने खुलेको थियो। तर यति बेला रबि लामिछानेको जुन थुनामा राख्नुको लागि थुनुवा पुर्जी हुन्छ, त्यो थुनुवा पुर्जी नै गलत रहेछ, कानुन विपरीत रहेछ भनेर अहिले रबि लामिछानेका वकिलहरूले खुलाएको छ। रबि लामिछानेका वकिल यज्ञमणि नेउपाने, नारायण कडेल लगायतका अधिवक्ताहरूले रबि लामिछानेको नया खुलासा गरेका छन्। आउनुहोस्, आजको नया खुलासा के हो त? आखिर रबि लामिछानेको थुनुवा पुर्जी के कारणले गलत भयो, के के कारणले कानुनको उल्लङ्घन गरेर रबि लामिछानेलाई अहिले रूपन्देही कारागारमा राखिरहेका छन् भन्ने कुरा आजको यस शीर्षकमा हामी आजको यस श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। दर्शकवृन्द, रबि लामिछाने अहिले रूपन्देही कारागारमा छन्। रूपन्देही कारागारमा उनी कुनै अपराध गरेर त्यहाँ बसेका हुँदै होइनन्। रबि लामिछाने त केवल त्यहाँ सहकारी ठगीको आरोपमा अहिले कानुन विपरीत थुनामा बसिरहेका छन्, यानि कि जेलमा बसिरहेका छन्। उनी रबि लामिछाने मात्र अहिले यस्ता व्यक्ति हुन् जुन कानुनमा अपराधी नगरिकन कानुनको उल्लङ्घन गरेर कानुन विपरीत थुनुवा पुर्जी पनि बनाएर अहिले थुनोमा बस्न बाध्य बनाएको छ। रबिलाई जेलमा बस्न बाध्य रबि लामिछानेलाई अहिले सरकार यानि कि न्यायाधीश वकिल अदालतले बनाइरहेको छ। रबि लामिछानेलाई चैत 22 गते काठमाडौँ आफ्नै घरबाट रबि लामिछानेको बेडरुमबाट नै उठाएको थियो। रबि लामिछानेको त्यो अन्तिम इच्छा सोध्ने प्रहरीले को जागिर पनि नष्ट भएन, न त जागिर कुनै अनुसन्धान भयो, किन सोध्यो स्पष्टीकरण पनि मागेन सरकारले, किनकि ती सोध्ने मान्छे नै सरकारले सोध्न पठाएको थियो। सरकारका झोला बोक्ने पुलिसहरू थिए, झोलेहरू थिए। त्यही भएको हुनाले सरकारले पनि अन्तिम इच्छा, रबिको अन्तिम इच्छा सोध्ने व्यक्तिलाई प्रहरीलाई केही पनि गरेन। तर त्यो त ठिकै थियो, ल त्यहाँसम्म त हदसम्म ठिकै थियो। त्यो त रबि लामिछानेलाई पक्राउ गर्नको लागि नक्कली थुनुवा पुर्जी बनाएर, कानुन विपरीत थुनुवा पुर्जी बनाएर सिधै रबि लामिछाने पक्राउ गरेर यतिका दिनसम्म रबि लामिछानेलाई चैत 22 गते पक्राउ परेका अहिलेसम्म पनि जेलमा कुनै कारण बिना, न त कारण छ उसको, न त अबको व्याख्या छ, कुनै व्याख्या कारण बिना नै रबि लामिछाने थुनुवा पुर्जी नक्कली बनाएर गलत बनाएर सिधै रबि लामिछानेलाई अहिले जेलमा बस्न बाध्य बनाइरहेका छन्। रबि लामिछानेका वकिलहरूले यस्तो खुलाएका छन् कि रबि लामिछानेका वकिल नारायण कडेल अधिवक्ताले यस्तो खुलाएका छन् कि जुन फौजदारी कानुनको उल्लङ्घन भएको छ, के कारणले भनेपछि रबि लामिछानेको जिल्ला अदालतमा उनले 1 करोड बैंक ग्यारेन्टी तिरेर उनी रूपन्देही जिल्ला अदालतबाट उनी 1 करोड धरौटीमा छुटेका थिए। तर त्यो धरौटीमा तारिक पनि बुझिरहेका रबि लामिछाने भने सिधै तारिक पनि अझ थप्न सकिन्थ्यो, थपघट गर्न सकिन्छ फौजदारी कानुनमा। तर फौजदारी कानुनको विपरीत उल्लङ्घन गरेर मजा खिल्ली उडाएर फौजदारी कानुनलाई केही पनि नहेरेर फौजदारी कानुनको विपरीतमा अहिले बुटवल उच्च अदालतले चाहिँ पक्राउ पुर्जी जारी गरेको स्पष्ट देखिन्छ।
फौजदारी कानुनमा स्पष्ट लेखिएको छ कि जिल्ला अदालतमा जुन व्यक्तिले तारिक बुझिरहेको छ, धरौटी बुझाएर पनि तारिकमा छ त्यो व्यक्ति भने तारिकमा नियमित आउन सक्छ भने त्यो थपघट गर्न सकिन्छ, थप्न पनि सकिन्छ, कानुनमा सुविधा छ, कानुनले दिन्छ, थप्न पनि दिन्छ। तर अझै बुटवल उच्च अदालतले त रबि लामिछानेको फौजदारी कानुनमा र तारिक बुझ्दै गरेको व्यक्तिलाई, एउटा अभियुक्तलाई सिधै रबि लामिछानेले सिधै जेलमा कोच्यो, आफ्नै निवासमा आएर जेलमा कोच्नु यो फौजदारी कानुनको उल्लङ्घन भयो भनेर रबि लामिछानेका वकिलहरूले भनिरहेका छन्। यज्ञमणि नेपालीले पनि भनेका छन् रबि लामिछाने बिना कारणले अहिले फसिरहेका छन्, न कुनै केही छ, न थुना पुर्जीको स्पष्टीकरण छ, न थुना पुर्जीको व्याख्या छ, न थुना पुर्जीको कारण छ। थुनामा बस्ने पुर्जी पनि नक्कली बनाएको छ। रबि लामिछानेको अगाडि पक्राउ पुर्जी बनाएको थियो, थुना पुर्जी पनि त्यसपछि जेलमा पुगेर बनायो। त्यो एउटा अपराधीलाई, एउटा दोषी अभियुक्तलाई समात्नुपर्छ भने पक्राउ पुर्जी पहिला हुनुपर्छ, त्यसपछि थुना पुर्जी पनि हुनुपर्छ। पुर्जीहरू नक्कली छन्, कानुन विपरीत छन् भनेर अहिले रबि लामिछानेका वकिलहरूले भनिरहेका छन्। रबि लामिछानेका वकिलहरूले नयाँ खुलासा गरेका छन्। दर्शकबिन, रबि लामिछानेका वकिलहरूले रबि लामिछानेलाई अहिले कानुन विपरीत अहिले 8 गते वैशाख 8 गते बित्दा पनि करिब 15 दिनसम्म भइसक्यो। 15 दिनदेखि अहिलेसम्म रबि लामिछाने छुटेका छैनन् र रबि लामिछानेलाई जोगाउनुपर्छ भन्दै रबि लामिछानेका वकिल नारायण कडेलले मानवाधिकार आयोगमा पनि मुद्दा हालेका छन्। त्यसै गरी रबि लामिछानेले सर्वोच्च अदालतमा पनि रिट दर्ता गरेका छन् भने अझ फौजदारी कानुनको उल्लङ्घन गर्यो रूपन्देही जिल्ला अदालतले, यानि कि रूपन्देही बुटवल अदालतले चाहिँ, उच्च अदालतले चाहिँ फौजदारी कानुनको उल्लङ्घन गर्यो। उल्लङ्घन गरे बापत चाहिँ पक्राउ पुर्जी पनि थुना पुर्जी पनि यी दुवै पुर्जीहरू नक्कली बनाएको छ, फौजदारी कानुनको विपरीत बनाएको छ, कानुन विपरीत बनाएको छ, कानुनको उल्लङ्घन गरेको छ भन्दै रबि लामिछानेका वकिल नारायण कडेल र यज्ञमणि न्यौपानेले सिधै सर्वोच्च अदालतमा मुद्दा दर्ता गरेका छन्, मुद्दा हालिसकेका छन्। त्यसै गरी अन्तिम प्रसङ्ग, अहिले शिक्षक आन्दोलन देशभरि भइरहेको छ। देशमा भरि नै अहिले निरन्तर शिक्षक आन्दोलन भइरहेका बेला कक्षा 12 को परीक्षा भने काहीँ कतै सर्छ कि काहीँ कतै भन्ने गुनासाहरू पनि आइरहेका छन्। 12 कक्षा नसर्ने त्यही तोकिएको समयमा कक्षा 12 को इक्जाम हुने भएको छ र राष्ट्रिय बोर्डले पनि भनिसकेको छ कि हामी इक्जामलाई सार्दैनौँ, निरन्तर दिन्छौँ भनेर भनेका छन् भने यता शिक्षक आन्दोलनले भनिरहेका छन् कि हामी शिक्षक कोही पनि परीक्षामा जाँदैनौँ, स्कुलमा जाँदैनौँ भनेर सबैले भनिरहेका छन्। आजको विशेष अपडेटमा हामीले प्रमाणसहित रबि लामिछानेका वकिलहरूले सर्वोच्च अदालतमा गइरहेका छन्। नारायण कडेल, यज्ञमणि न्यौपाने लगायतका वकिलहरू रबि लामिछानेलाई बचाउनुपर्छ भन्दै प्रमाणसहित उनी फौजदारी कानुनको उल्लङ्घन भयो, हामीले प्रमाणसहित अब सर्वोच्च अदालतमा जानुपर्छ भन्दै उनले नारायण कडेल र यज्ञमणि न्यौपाने अधिवक्ताले दुवैले सर्वोच्चमा गएर ऋण निवेदन दायर गरेका छन्। हौस् दर्शकवृन्द, हामी छुट्टिन्छौँ, थप अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोला।